कि यो कुरा चाहिँ आउने दिनमा अब लागू नहुनेछ र तपाईँले डिफेन्स मिनिस्टरलाई पनि भन्नुभएको थियो। र आज गएर फेरि यो कुरा हुँदाखेरि त हाम्रो पहाड तराई डुवर्सको जति पनि गोर्खाली नानीहरू छ फेरि के गर्ने फेरि? अब अग्निवीरमा त एज पार भइगयो र टिएमा त 18 वर्षदेखि लिएर 42 वर्षसम्मको एज भएको नानीहरूले भाग लिन सक्छ। जो चाहिँ अब अरूमा अब सिआरपी बिएसएफमा पनि भाग लिँदा लिँदै उनीहरूले अब कति कुरामा प्रब्लम भयो होला, उनीहरू अब एज बार भयो, तर त्यो नानीहरूले त पाउनु पर्ने हो नि त। अब लाउरे हुन्छु भनेर सपना विचारहरू बोकिरहेको छ। अब यो पनि एउटा ठुलो मौका हो। अर्को कुरो के छ भन्दाखेरि चाहिँ हाम्रो 107 इन्फेन्ट्री बटालियन टिए 11 GR भनेको चाहिँ गोर्खाली पल्टन हो। यसको संविधान अनुसार चाहिँ हाम्रो जुन यो अब टेरेक्समा चाहिँ के लेखेको छ भने टिएको कानुन के लेखेको छ भन्दाखेरि यहाँ चाहिँ यो आफ्नो पल्टन जो चाहिँ अब 119 टिए आसामको छ, हाम्रो गोर्खा टिए भयो, कलकत्तामा गढवाल टिए छ, अर्को एउटा त्यस राजपुताना टिए छ, मणिपुर टिए छ। र यो पल्टनहरूमा चाहिँ लोकल मान्छे नै भर्ती हुनुपर्छ भनेर त्यसमा मेन्सन गरिएको छ, संविधानमा बनाएको छ। तर आज हाम्रो पल्टनमा जुन लोकल मान्छेहरू भर्ती हुनुपर्ने त्यो हुन सकेको छैन। यो कुराले गर्दाखेरि किनभने बाहिर भर्ती गरिदिन्छ, आसामतिर भर्ती गरिदिन्छ, कोही बेला मणिपुरतिर भर्ती गरिदिन्छ। यो त बहुत ठुलो अन्याय पनि भएको छ हामीमाथि। किनभने जति पनि हाम्रो दार्जिलिङको नानीहरू आसामतिर टाढो टाढो जानु सक्दैन, कतिको पैसाको कमजोरी हुन्छ, कतिले अब धेरै समस्याको हुन्छ, ट्रेनहरूमा समस्या हुन्छ, टिकट पाउँदैन, तर भर्तीहरू टाढो टाढो राखिदिन्छ। अब यो त बहुत ठुलो कुरो, यो त हामीमाथि एकदम अत्याचार भएको कुरो हो नि त। यो चाहिँ गोर्खालीमाथिको अत्याचार हो चाहिँ। र म हाम्रो एमपीज्यूलाई त यो कुरो भने मैले राखेकै हो। र हाम्रो माननीय सुश्री ममता ब्यानर्जी जो चाहिँ हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई पनि मेरो दस औँला जोडेर के अरे बिन्ती छ, हजुरले पनि यो कुरामाथि बोलिदिनुहोस्, भनिदिनुहोस्, तपाईँलाई मेरो बिन्ती छ। किनभने हाम्रो दार्जिलिङको जेन्जी पुस्ताहरू नत्र भने हामी यसरी नै विलिन हुँदै जान्छौँ, फेरि पलायन हुनुपर्नेछ, विदेश जानु पर्यो, 50 डिग्रीको घाममा फेरि काम गर्नु पर्यो, हामी पलायन हुनु पर्यो नि त बिस्तारै बिस्तारै। अब हाम्रो जग्गा छैन, किनभने हाम्रो आफ्नै घर जो बराजुले बनाएको जुन यो किपटमा हामीले यस्तो दुःख गरेर एउटा पल्टन खडा गरे उहाँहरूले, जो चाहिँ रातो पिटिसी लगाएर जोरबङ्गलाबाट कोइला बोकेर रासिन बोकेर जलपाल पुऱ्याएर उहाँहरूले पल्टन खडा 1960 सालमा खडा भएको। आज दिन प्रतिदिन हाम्रो गोर्खालीहरू त्यो यो पल्टनमा लुप्त हुँदै जाँदैछ। हाम्रो टिएमा त भइ भयो यो 107 टिएमा, तर अरू जति पनि जिआरहरूमा पनि बिल्कुलै लुप्त हुँदै जाँदा गोर्खालीहरू। र सम्पूर्ण हाम्रो मेरो मात्रै होइन, र यो कुरो चाहिँ मलाई मात्रै दर्द होइन, जति पनि हाम्रो भूपू सैनिक छ, साथै जति पनि के भन्छ बुद्धिजीवी हुनुहुन्छ, सबैलाई मेरो एउटा बिन्ती छ, आह्वान छ हजुरहरूलाई, यो विषयमाथि हामीले बात गरौँ, बोलौँ, रिक्वेस्ट गरौँ, कहाँ हुन्छ सम्बन्धित निकायमा बात गरौँ भन्ने एउटा सोच राखौँ। र मेन कुरो जेन्जी पुस्तालाई मेरो यो आह्वान गर्दछु, मेरो मात्रै यो समस्या होइन, हजुरहरूको निम्ति मैले यो एउटा कदम चालिरहेको छु। म लगायत जति पनि हाम्रो टिमहरू हुनुहुन्छ र साथै जति पनि हाम्रो प्रादेशिक सेनाको जति पनि हाम्रो एक्सहरू हुनुहुन्छ, भूपू सैनिक हुनुहुन्छ, सबैले यो आवाज गरिरहनु भएको छ। र जेन्जी पुस्ता चाहिँ तपाईँहरू जाग्नुहोस्, जाग्नुहोस्, मेरो रिक्वेस्ट छ, तपाईँहरू जाग्नु भएन भने चाहिँ तपाईँहरूको भविष्य अन्धकार छ। हामी त एउटा भूपू सैनिक भइहाल्यौँ, हामीले त आफ्नो पेन्सन पाइहाल्छौँ, हामीलाई त केही पनि छैन। तर तपाईँहरूको लागि हामीले बोलिरहेको छौँ, हामीले हरेक कुरो गरिरहेको छौँ, दुःख सुख गरेर तपाईँहरूलाई हामीले ट्रेनिङ दिइराखेका छौँ। फौजमा जानुभन्दा अगाडि कति के के हुनुपर्छ भनेर एउटा निस्वार्थ भावनामा हामीले ट्रेनिङ गरिरहेको छौँ, एजुकेसन लेभल बढाइरहेको छौँ, डकुमेन्ट साइटहरू कस्तो कस्तो हुनुपर्छ भन्ने कुराहरू जानकारी गराएर बनाइरहेको छौँ, सम्बन्धित निकायमा कहाँ जानुपर्छ, के गर्नुपर्छ, सम्पूर्ण कुरो हजुरहरूलाई बताइरहेको छौँ हामीले। अब यहाँदेखि चाहिँ हामीले के गर्नु होला, मैले मात्रै गरेर त हुँदैन। र मेन कुरो भनेको चाहिँ जेन्जी पुस्तामा एकदम यो विषयमाथि चाहिँ तपाईँहरू जाग्नुपर्ने बहुत जरुरी छ। हामीले एमपीलाई भन्नुपर्ने हो या कसलाई भन्नुपर्ने या त हाम्रो मुख्यमन्त्रीलाई चाहिँ भन्नुपर्ने, यो कुरा हामीले भन्नै पर्छ। नत्र भने तपाईँ हामी आज फेरि यहाँबाट आफ्नो यो पल्टनमा हामीले पाउनुपर्ने हक अधिकारदेखि लिएर वञ्चित हुनु जाँदैछौँ। र जति पनि जिआर पल्टनमा पनि हामी हाम्रो गोर्खालीहरू भरपुरमा भाग लिनुपर्ने थियो, तर अहिलेसम्म हामीले त्यसमा पुरा हुन सकेको छैनौँ हामी।
किनभने हामी भारतभरि छरेको बसोबास गरेको गोर्खालीहरू त बहुत छ। किन पल्टन त हाम्रो हो नि त, पल्टन त हाम्रो हो नि त, गोर्खाली पल्टन भनेको त हाम्रो हो नि त। अगर त्यो पल्टनमा हामीले भर्ती हुन पाएनौँ भने फेरि के छ? जेनजी पुस्ता याद गर्नुहोस्, तपाईँहरू के भन्छ नि अर्को त्यो मायाजालतिर मात्र नफसिनुहोस्, यो कुरामा याद राख्नुहोस्। तपाईँहरूको भविष्य कहाँ मोडिँदैछ हेर्नुहोस् त। तपाईँहरू के भन्छ नि एकदम ट्र्याक बिर्सिनु जानुहुँदैछ, नराम्रो के भन्छ गोरेटोहरू पक्रिनुहुन्छ, एउटा कुल नराम्रो नसालु पदार्थहरूलाई ज्यादा सेवन गर्नुहुँदैछ। यो बहुत गलत हो। तपाईँहरूले आफूलाई सम्हाल्नुहोस्, कन्ट्रोल गर्नुहोस्। तपाईँले यो विषयमाथि याद गर्नुहोस्। तपाईँ हाम्रो पल्टन हो, हाम्रो गोर्खालीको पल्टन हो, हामी इम्प्लोइमेन्ट हुनुपर्छ भन्ने सोच राखौँ। आज मेरो लागि तर मेरो भाइ छ, बहिनी छ, जो पनि छ, उहाँहरूको लागि हामीले बोल्नुपर्छ भनेर हामीले यो कुरा राख्नुपर्छ। मेरो बार बार म के भन्छ जेनजी पुस्तालाई मेरो यो रिक्वेस्ट छ, हजुरहरूले हामीलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्ने छ। र यो आउने भर्तीमा चाहिँ नोभेम्बर 15 तारिकदेखि जुन भर्ती हुँदैछ त्यसमा चाहिँ हामीले मेरो सम्पूर्ण जेनजीहरूलाई जो चाहिँ लाहुरे हुन्छु भनेर जुन सपना बोकेको छ, प्लिज बढ चढेर भाग लिनुपर्नेछ। हजुरहरू हामी जहाँ के भन्छ सम्बन्धित निकायमा भन्नुपर्ने बोल्नुपर्ने त बोलिहाल्छौँ, तर तपाईँहरूको साथ चाहियो नि त, तपाईँहरूको लागि गरेको नि त, मैले मेरो लागि मात्रै त गरेको होइन। तर म एउटा हामी यो कुरा राख्नुको लागि चाहिँ एउटा कुनै पनि सङ्गठनको माध्यमद्वारा।